गरीवकाे चमेली बोलिदिने कोही छैन भनी पो फकायो। न्यायालय चमेली किन पो डरायो? तिम्रै हुँ म भनेर सदनमा पुग्यो। दुई जिब्रेले चमेली गरिबलाई झुक्क्यायो। दुई जिब्रेले चमेली गरिबलाई झुक्क्यायो। हुकुमबासी सरकारमा बसेको बसेको, त्यही भएर चमेली गरिबलाई डसेको। डसेको डसेको, त्यही भएर चमेली गरिबलाई डसेको।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हमार संघर्ष जारी है, जारी है, जारी है। हमार संघर्ष जारी है, जारी है, जारी है। Thank you so much.
बोलिसक्यो त अस्ति म
अस्ति बोलेर हुन्छ, तपाईँहरू आज किन बस्नु भएको त? अस्ति बोले हो, त्यही सोध्छौँ नि हामी।
अस्तिदेखि नभएर बसिरहेको हो हामी।
ल ल बोलौँ, रेडी हो? एकजना अर्को बहिनी पनि बोलाउनु क्या, दुई तिनजना बोलाउनु न।
नारा लाउँदै हुनुहुन्थ्यो नि, उहाँ बोल्नु
को नारा लाउने? उसले बोल्दैन होला। बरु उहाँहरू समुदायकै मान्छेको लिनु न, बरु आउनु दिदी, यहाँ आउनु।
त्यही त, उहाँहरू बोलाउनु, बोल्दै मान्नुहुन्न, उहाँहरू बोल्नु पर्यो। पहिला तपाईँ एकछिन 3 मिनट बोल्नु, 3 मिनट तपाईँ बोल्नु।
होइन, उहाँले बोल्नुहुन्छ ल। भत्काएको छ, उहाँ सडक व्यापारी पनि हो होइन।
ए आमा नमस्कार। हजुर, तपाईँ 5-6 दिनदेखि माइती घरमा बस्नु भएको छ, गरीवकाे चमेली कोही छैन बोलिदिने भन्दै, के भइरहेछ र किन बस्नुभयो यहाँ?
नमस्कार। हाम्रो अब पहिला त गरीवको कोही छैन बोलिदिने भन्दै हाम्रो सुकुम्बासीमा हाम्रो बालेन सरकारले अब भोट माग्न आउनु भएको थियो। अब होला नि त हामीलाई अब बालेनजीले उहाँले जितेपछि हामी गरिबहरूलाई व्यवस्थित गरिदिनु होला, राम्रो गरिदिनु होला भनेर हामीले उहाँहरूलाई भोट दियौँ। अहिले गएर अब हामी गरिब जनतालाई उहाँले भोट जितिसकेपछि हामीलाई चाहिँ सडकमा ल्याइदिनु भयो, डोजर छातीमा ल्याइदिनु भयो। बरु हामीलाई गोली ठोकेर मारिदिएको भए हामी आनन्दै हुन्थ्यौँ, मर्थ्यौँ, आनन्द हुन्थ्यौँ, यो घिटघिट भएर बाँच्दैन थियौँ। अहिले हामीलाई न घर छ, न बस्ने बास छ, न खाने गाँस छ। हामीलाई सडकमा ल्याउनु भयो। सडकमा पनि हामीलाई पानीमा ल्याउनु भयो। सडकमा पनि सुक्खा सडकमा ल्याइदिएको भए ठिकै थियो, पानीमा ल्याइदिनु भयो। हेर्नुहोस्, गरिब जनता भनेको उहाँले चिन्नु भएको रहेनछ। उहाँ चाहिँ एकदम स्वर्गबाट फुत्त झरेर धरतीबाट हरर भएर बढ्नु भएको रहेछ के, एउटा आमाको 10 धारा दुध खुवाएर हुर्किनु भएको रहेनछ उहाँले। यदि आमाको गर्भबाट जन्मिनु भएको भए आमाको छोरा आमाले आमाको दुध खाएको कस्तो हुन्छ त भनेर उहाँको मनमा दया माया जाग्थ्यो गरिबमाथि। तर अहिले उहाँको मन चाहिँ बरु ढुङ्गालाई निचर्यो भने पसिना आउला, उहाँको मन पलाएन के।
तपाईँको घरमा डोजर चल्यो, कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ, कहाँ बस्नु?
मेरो
बंशीघाटमा हुनुहुन्थ्यो।
बंशीघाटमा मेरो बंशीघाट 11 वडा नम्बर हो, म मैया आले मगर हो।
तपाईँको परिचय पनि खुलाउनु है।
कति वर्षदेखि बंशीघाटमा बस्दै आउनु भएको
बंशीघाटमा बसेको म 27 वर्ष बसेँ।
थियो? 27 वर्ष बस्नुभएको घरमा डोजर चल्यो, तपाईँको अलिअलि चित्त दुखेन?
मलाई चित्त दुख्यो होला कि दुखेन होला आफै विचार गर्नुहोस् त। न मेरो लोग्ने छ, न मेरो कोही कमाइदिने छ, म एकल महिला, एक त ज्येष्ठ नागरिक म। उहाँले के भने यो नेपालको जनता होइन, नेपालको नागरिक होइन भन्नु पर्यो कि भोटाङबाट आएको भोटाङ्नीहरू हो, यिनीहरू नागरिक छैन भन्नु पर्यो। यति नागरिक नेपालको नागरिक हो भने नागरिकलाई किन यस्तो एउटा गरिब जनतालाई किन यस्तो रोडमा ल्याएर सुताउनु भयो आज?
अनि उहाँहरूले त 1000 दिनमा तपाईँहरूको घर बनाइदिने रे के, 1000 दिन।
कहाँ बनाइदिने रे? सुकुम्बासी भत्काएर सुकुम्बासी ठाउँ दिनुहुन्छ रे के भने कि उहाँको बाउले सबै ठाउँमा किनेर राखिदिनु भएको छ गरिब जनतालाई?
रवि लामिछानेले त्यही भन्नुभयो, अब बनाउने रे 1000 दिनमा होल्डिङ सेन्टर पछि
अब बनाउने, कहाँ बनाउनु? टाउकोमा बनाउने, टाउकोमा बनाउने। उहाँले किनेर जनतालाई सबैलाई त दिनुहुन्न होला नि त।
टाउकोमा त अट्दैन होला।
यत्रो जनतालाई, यत्रो सुकुम्बासी नेपाल अधिराज्य जनतालाई त उहाँले त सुकुम्बासीमा त लगेर पक्कै दिनुहुन्न होला। सुकुम्बासी भनेर त भत्काउनु भयो।
के उहाँको हजुरबाउको बाजेको पालादेखि हुकुमबासी यो गरिब जनतालाई यो सुकुम्बासीलाई है भनेर किनेर राख्नु भएको छ कि?
अनि तपाईँहरूले भोट हालेर जिताउनु भएको होइन, घन्टीमा
अनि
अजित यस्तो गर्नुहुन्छ भनेर के थाहा त?
भोट हाल्नु भएको होइन?
पहिल्यैदेखि मेयर नहुँदै पहिल्यै उहाँहरूले त हामीलाई त त्यहाँ बाटो बाटोमा आएर के अरे यो गरीवको बोलिदिने कोही छैन चमेली भनेको त ओहो हामीलाई त केही न केही गर्नुहुन्छ ल उहाँले जितेर भनेर हामीले भोट दियौँ नि त।
प्रधानमन्त्री जो हुनुहुन्छ त्यो पार्टी घन्टीलाई भोट हाल्नु भएको थियो, यसपालि पनि हाल्नुभयो, तर तपाईँको त सडकबास भयो, घन्टीमा भोट हाल्नु।
प्रधानमन्त्री हाले सडकबास भयो, उहाँलाई धेरै धन्यवाद दिउँ
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई? भन्नुहोस्, तपाईँको आज मिडियाबाट भनिदिनुहोस्, प्रधानमन्त्रीलाई तपाईँलाई सडकमा ल्याउनु भएको छ, के भन्नुहुन्छ?
मैले। अब हामी गरिब जनतालाई सडकमा ल्याउनु भएको छ, भोलि उहाँको पनि यो सडकमा आउने अवस्था नहोस् यति भन्छु म।
पहिलाको प्रधानमन्त्रीको जस्तो अवस्था नहोस्,
पहिलाको प्रधानमन्त्री जस्तो अवस्था नहोस्।
भागे नि बालुवाटारबाट, कोही चाहिँ बुढा नीलकण्ठबाट भाग्न पर्यो।
पहिलाको सरकारहरूले, यहाँ सुन्नुहोस्, पहिलाको सरकारले भ्रष्टाचार गरे पनि गरिब जनताको मन हेरिदिनु भएको थियो, गरिब जनताको दुःख बुझिदिनु भएको थियो। अहिलेको सरकारले भोट जित्नुभयो, भोट जिता हामी घर दिन्छौँ, बास दिन्छौँ, घाँस दिन्छौँ भन्नुभएको थियो, आखिरीमा सडकमा ल्याएर सुताउनु भयो।
बरु केपी ओलीले बुझेका थिए भन्ने लाग्छ।
केपी ओलीले त धेरै बुझ्नुभएको, गरिब जनताको दुःख बुझ्नुभएको, उहाँले पनि बुझ्नुभएको, नबुझ्नु भएको भए भने नि
प्रचण्डले नि
आमा, तपाईँले एउटा क्वेसन, सरकारले तपाईँलाई होटेलमा राख्ने भनेको थियो, तपाईँ अहिले कुन होटलमा बसिरहनु भएको छ?
हामी किन होटेलमा जाने? उहाँले
सरकारले त होटलमा राख्छौँ भनेको थियो नि त, तपाईँ
होटेलमा हामी गरिब जनतालाई सधैँभरि राख्न सक्नुहुन्छ?
छानबिनमा पनि जानु भएन तपाईँहरू।
होटलमा राखेको छैन, त्यसो
राखेको छ, तर कैदी जस्तो गरेर राखेको छ नि, कति दिन पाल्ने?
कैदी जस्तो
कैदी जस्तो बनाएको छ तपाईँहरूलाई।
त्यो नाथे त्यो कैदीले खाने दाल भात खान हामी जान्छौँ त, बरु रोडमै हामी भोक भोकै बस्छौँ नि त।
लगत सङ्कलनमा तपाईँहरू जानुभयो कि भएन दशरथ रङ्गशालामा?
गयौँ नि, गएर के गर्ने त?
नाम टिपाउनु भयो?
त्यहाँ गएर सोचबुझ गर्दाखेरि के भन्यो?
तर धेरै पीडितहरू सडकमा देखिएनन् के, केही केही सङ्ख्यामा देखियो, भर्खर भर्खर सुरु हुँदैछ आन्दोलन हुन त। तपाईँहरू चाहिँ किन थोर
बन्द गरेर राख्नु भएको छ त, अनि कसरी रोडमा आउने त? बन्द सबै बन्दी नै गरे हो, बन्दी नै गरे हो, बन्दी गरेर राखे
सबैले बन्द गरेर बन्देज बनाएर राखेको छ, बन्दीको जसरी राखेको छ तपाईँहरूको आजको दिनमा, अनि तपाईँ त बाहिरै हुनुहुन्छ।
किन राखेको छैन त? यत्रो गरिब जनता खै त?
तपाईँहरू गएर हेर्नुहोस् न, जानु दिन्छ
तपाईँ गएर हेर्नुहोस् आफ्नो आफ्नो।
मिडियालाई त त्यहाँ प्रवेश निषेध गरिएको छ।
त्यही त, ल हेर्नु, तपाईँहरूलाई प्रवेश निषेध गरेको छ भनेपछि कुन सिचुएसन होला, त्यही भएर त्यो हामीले परिकल्पना गरौँ।
बरु आमा केपी ओली ठिक थियो भन्ने भन्नुभयो नि तपाईँले।
सुरु दिनमै खाना खानुहोस्, ओछ्यानमा बस्नुहोस् भन्ने खालको थियो कि उहाँहरूको, बाहिर नजानु।
हाम्रो लागि त्यो यो फलाना यो झिस्काना भन्दैनौँ हामी।
कुनै पनि नेता ठिक थिएन, कोही पनि नेता ठिक थिएन। ठिक थियो भने हामीलाई सबै राखिहाल्थ्यो नि त, होइन?
सबै राखिहाल्थ्यो गरिब जनताको लागि। ऐ तिमीहरूले यस्तो गर्न पाउँदैन है गरिब जनतालाई भनेर अगाडि छाती ठोक्न आउनुहुन्थेन डोजर आउँदाखेरि?
स्टेटस लेख्न पनि गाह्रो भइरहेको छ।
रवि लामिछानेले त भन्नुभएको थियो डोजर चल्नुभन्दा अगाडि छाती आउँछ,
त्यही भएर त छाती खै, छाती छाती खै, छाती खै, अहिले छाती खै
हरायो हरायो हरायो।
थाप्छु भन्नुभएको थियो त,
छाती छाप्दैछु भन्नुभएको छ, अहिले पनि बोल्नुभयो।
थाप्छु भन्नुभएको थियो। गरिब जनतालाई डोजर चलायो भने म छाती थाप्छु भन्नुभएको थियो, त्यो छाती खै अहिले कहाँ गयो त्यो छाती?
वनस्थलीमा सुक्यो छाती।
सुक्यो, सुकोस्, सुकेरै जाओस्, गरिब जनताको लागि सुकेरै जाओस्।
संसद भवनभित्र होला अहिले।
ठिक छ, ल ल, अब एकदमै नसोध्नु, फेरि अहिले कुरा गर्दा गर्दा रुनुहुन्छ क्या उहाँहरू है।
तपाईँ बोल्नु नि, तपाईँ बोल्नु, जेनजीबाट बोल्नु न, तपाईँ पनि बोल्नुहुन्छ क्या, बोल्नु पऱ्यो नि त। तपाईँहरू नबोलिकन कहाँ त्यो पुग्छ त? दुईजना बोल्नु पऱ्यो नि।
तपाईँको प्रश्न एउटै हुन्छ, के भन्नु सोध्नु।
ल ल ल,
पहिलाको सरकार भ्रष्टाचारी भए पनि हामी गरिब जनताको लागि धेरै माया, धेरै माया थियो उहाँको मनमा, मुटुमा।
भयो भयो भयो, ल भयो, ल भयो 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 भयो, छैन रहेछ।
अहिलेको सरकारको रहेनछ, माया दया छैन, पापी अपराधी।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। नमस्कार हजुर, तपाईँको आज माइतीघर बसाइ छैटौँ दिन भयो, सरकारले केही सुनवाई गरेको छ?
नमस्ते। अब हामी न्यायालयमा चाहिँ गएका छौँ होइन, न्यायालयले भोलि चाहिँ केही सुनवाई गर्छ कि भन्ने आशा छ। भोलि बहस हुँदैछ, भोलि सकारात्मक हिसाबले बहसको परिणाम देखियो भनेदेखि चाहिँ हिजो पनि डोजर गयो, आज पनि गइराखेको छ, त्यही ठाउँमा फेरि भत्किसकेको घरलाई धुलोपिठो पार्नको लागि गइराखेको छ डोजर होइन। भोलि फेरि अर्को ठाउँमा जाला, यो आउने शनिबार र आइतबार फेरि नयाँ ठाउँमा जाने भन्ने खालको त्रास पनि समुदायमा फैलिरहेको कारणले गर्दाखेरि चाहिँ कम्तीमा जति घरहरू बचेको छ त्यो बचेको घरहरूलाई बचाउन सकिन्छ कि भनेर हामी न्यायालय ढकढकाइरहेछौँ र सडकमा पनि आइरहेछौँ। अब हेरौँ, आश गरौँ न्यायालय जिउँदो छ भन्ने आश गरौँ हामीले।
तपाईँहरूको न्यायालय बाहेक अरूप्रति विश्वास छैन, सरकारप्रति विश्वास छैन?
अब सरकारप्रति विश्वास थियो र हामीले भोट हालेर यहाँ ल्यायौँ, तर आजको दिनमा हेर्दाखेरि अझै पनि हाम्रो विश्वास मरेको छैन, त्यही भएर हामी सडकमा छौँ भन्ने हो होइन। हामीले हाम्रो हिसाबले आवाज उठाइरहेका छौँ। हेरौँ कहिले सुन्छ र कतिजना मरेपछि सुन्छ थाहा छैन हामीलाई,
तर प्रधानमन्त्री बालेन शाहले अब चाहिँ डोजर रोक्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले निर्देशन जारी गरिसक्यो, तपाईँहरूले थाहा पाउनु भएको छ यो कुरो?
यो थाहा छ हामीलाई। र जुन दिन निर्देशन जारी गरेर जुन दिन बालेनजीले स्टेटस लेख्नुभयो त्यही दिन चाहिँ बुढानीकण्ठको पाथिभरा समुदायमा पनि डोजर पुगेको छ।
निर्देशन दिँदा पनि रोकिएको छैन भन्ने तपाईँको आशय हो।
हजुर, हामीले त्यही नै देखिरहेछौँ। त्यही भएर हामीले अघि नारामा पनि भनिरहेछौँ नि त, निर्देशन छ, चिठी पनि आएको छ, विभिन्न खालको समाचारहरूमा पनि देखिएको छ। अब हामीलाई के भन्नुहुन्छ भने यस्ता समाचारहरूको कुरा नपत्याउनुहोस् भनेर चाहिँ मन्त्रालयबाट कुरा आइरहेछ। जहाँबाट कुरा आएको छ अब त्यो मन्त्रालय नै नरहने खालको अवस्था पनि सृजित भइसक्यो होइन। जसले बोल्यो त्यो गयो। अब
त्यो सुकुम्बासी जसरी अहिले हटाइएको छ, उठाइएको छ नि, उहाँहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ, त्यो अवस्था कस्तो छ तपाईँले बुझ्नु भएको छ? केही यसो भ्रमण गर्नु भएको छ कतै?
हामी गयौँ, होल्डिङ सेन्टरहरूमा गयौँ। अहिले त हामीलाई पनि पस्ता दिएको छैन, तर हामी त्यहाँ गइरहँदा जुन समयमा गएको थियौँ त्यतिखेर चाहिँ कुनै पनि खालको व्यवस्थापनहरू सही थिएन। मान्छेहरू तपाईँको चारवटा परिवारलाई एउटै एउटै खालको गद्दामा सुताइएको थियो होइन। अब को कुन परिवारको हो भन्ने कुरा पनि देखिँदैन थियो। अहिले पछिल्लो समयमा टेन्ट लगाएर केही व्यवस्थित बनाएको चाहिँ छ होइन। त्यो व्यवस्थापन पनि तपाईँले कसरी हेर्ने भन्ने हो क्या। एउटा मानव अधिकारको जुन एउटा स्ट्यान्डर्ड छ नि, त्यो स्ट्यान्डर्ड मेन्टेन नगरेपछि खत्तम अवस्थाबाट अलिकति राम्रो हुनलाई राम्रो भन्ने कि हुनपर्नेबाट नभएकोलाई चाहिँ राम्रो भन्ने नराम्रो भन्ने भन्ने चाहिँ हो। हामीले चाहिँ के भनिरहेको छौँ भने कम्तीमा जुन जुन हिसाबबाट एउटा सुरक्षित हिसाबले एउटा परिवार बस्नुपर्ने छ, त्यो परिवार सुरक्षित हिसाबले नबसेको कारणले गर्दाखेरि अहिले गरेको व्यवस्था पनि हामीले चाहिँ सहज मानेका छैनौँ होइन। तपाईँको 8-9 जना मान्छे एउटा टेन्टभित्र सुत्नु परेको जुन सिचुएसन छ, हाम्रो त्यहाँ दिदीहरूले हामीलाई भनिराख्नु भएको छ, त्यो अवस्था चाहिँ अहिले पनि पहिलाको हेरिकन भुइँमा त्यतिकै ओपनली सुतिराख्दाखेरि चाहिँ एउटा टेन्टभित्र बसेको छ भन्ने हो, तर त्यो टेन्टभित्र बसिरहँदाखेरि पनि सुरक्षित त्यहाँ चाहिँ बसेको।
अनि सरकारले लजमा राख्छौँ भनेको थियो, लज होइन रहेछ, राखेको छैन लजमा।
लजमा पनि छन्, लजमा पनि हुनुहुन्छ, बालाजु साइडतिर हुनुहुन्छ, केही सुन्धारा साइडतिर हुनुहुन्छ होइन। अहिले हिजो अस्तिको भत्काएका व्यक्तिहरूलाई चाहिँ तपाईँको खरिपाटीको विद्युत प्राधिकरण साइडतिर पनि लगेर राख्नु भएको छ। त्यहाँ थोरै मात्रामा व्यवस्थित छ भन्ने सुनेका छौँ होइन, सुनेका छौँ। त्यहाँकै दाईहरूले दिदीहरूले हामीलाई फोन गरेर भनिराख्नु भएको छ। मैले अघि भनिहालेँ केमा कम्पेयर गर्ने क्या, वर्स्टबाट कम्पेयर गर्ने हो भनेदेखि चाहिँ राम्रो होला, तर हुनुपर्नेसम्म त पुगेको छैन होला नि त। त्यही भएर हुनुपर्ने कति हो भन्ने कुराको मापदण्ड गभर्मेन्टले कहाँ हेरिरहेछ त, कसरी देखिरहेछ त भन्ने चाहिँ महत्त्वपूर्ण हो फेरि।
हस्, धन्यवाद।
हस्, thank you.
भनेपछि कहाँ लाने, कसरी लाने त्यस्तो सूचना केही पाउनु भएन।
केही पाएनौँ, केही पाएनौँ। सोध्ने हाम्रो अब सोध्नलाई पनि बेलुका 7 बजे बेलुका होइन, अब सोध्न पनि कसरी सोध्ने, अब उहाँहरू दौडिँदै हुनुहुन्छ, सूचना दिँदै माइकिङ गर्दै होइन, कसरी सोध्नु भ्यायो त हामीले?
हजुर हजुर,
कमसे कम हामीलाई ठिक छ, उहाँहरूको लागि त एकदम हामी त यो गरिब जनता त अपराधी रहेछौँ, अपराध गरे रहेछौँ के उहाँको नजरमा त्यो भयो, मान्छे मारेर हामी अपराधी रहेछौँ के, नत्र भने यति जनता मान्नुहुन्थ्यो।
अपराधी।
त्यो मेयर हुने बेलामा भोट माग्न आउनु भएको थियो हामी बाटोमा, यति जनता ठान्ने हो भने चाहिँ हामीलाई जनतालाई पनि हामीलाई पनि एउटा चान्स दिनु पर्थ्यो के निक्लिने।
हो।
10 दिनको 7 दिनको म्याद त हुन्थ्यो, 45 दिनको म्याद छ।
कति वर्षदेखि बस्नुभयो आमा तपाईँ?
म त 27 वर्ष बसेँ, म त्यो बसेको त्यही एरियामा बसेको चाहिँ 50 वर्ष भयो।
27 वर्ष बस्नुभयो। 24 घन्टा सूचना दियो है।
म त्यही एरिया 11 वडा नम्बर वडामै बसेको चाहिँ 50 वर्ष भयो। तर त्यहाँ सुकुम्बासीमा बसेको चाहिँ भाडा तिर्न नसक्ने अवस्थामा पुगेर श्रीमान बितिसकेपछि चाहिँ मैले त्यहाँ बसेको हुनुहुन्न।
ए हजुरको श्रीमान बितेको कति वर्ष भयो आमा?
मेरो अहिले 17 वर्ष भयो, 17 वर्ष भयो।
17 वर्ष भयो है। को को हुनुहुन्छ परिवारमा?
मेरो अब छोरीहरू छ दुईवटा, छोरा एउटा छ, एउटा।
हजुर।
के भन्नुहुन्छ यो सरकारलाई, के भन्नुहुन्छ? 2/3 लगभग लिएर आएको छ यो सरकारले, के भन्नुहुन्छ? तपाईँहरूले भोट पनि हाल्नुभयो,
यस्तो सरकारलाई के भन्ने, यस्तो भ्रष्टाचार सरकारलाई के भन्नु छ? अब हामी गरिब जनताको लागि व्यवस्थित गरिदिनु होला भन्ने त हामीलाई आशै छैन, आशै छैन। जब कि बसेको बस्ती घर ओझारेर एक हप्ताको ट्याम नदिने सरकारले हामीलाई व्यवस्थित गरिदेला भन्ने त आश छैन।
उहाँहरूले 1000 दिनमा चाहिँ व्यवस्थापन गर्छौँ भन्नुभएको छ क्या।
अनि सरकारको
गरेर देखाउनु नि त, अनि उहाँलाई धन्यवाद दिन्छौँ हामी।
रवि लामिछानेलाई के भन्नुहुन्छ?
अस्ति त 15 दिन दिनुभएको थियो होइन?
उहाँलाई छाती थाप्न आउँछु भन्नुभएको थियो, खै छाती थापेको त कहाँ थाप्नु हो त छाती? त्यही भन्ने हो मैले, अरू केही पनि भन्नु छैन मैले। जस्तो देखायो त्यस्तै भन्ने हो।
अनि आमा अब चाहिँ के छ त सरकारको योजना, त्यस्तो केही भनेको छ?
यदि यो सरकार हो भने, यदि त्यो सरकार हो भने, उहाँ सरकार हो भने गरिब जनता ठिक छ, उहाँको नजरमा हुकुमबासी पनि छ सुकुम्बासी पनि छ भन्नुभएको थियो उहाँले, ठिक छ, उहाँको नजरमा त्यो रहेछ भने हामीलाई छानबिन गर्नु पर्थ्यो, को गरिब को धनी छानबिन गर्न आउनु पर्थ्यो, छानबिन गर्थ्यो,
पहिला छानबिन गर्नु पर्थ्यो, त्यसपछि जबरजस्ती उठीबास लाउन पाइँदैन होइन त?
पाइँदैन थियो। छानबिन गरेर, छानबिन गरेको पनि हो, एक वर्ष अगाडि गर्न आएको पनि हो, हामी ढुक्क थियौँ। अब छानबिन हुने भयो, अब धन सम्पत्ति हुनेहरू आफ्नो आफ्नो ठाउँमा लैजाने, नहुनेलाई दिने भन्नुभएको छ भनेर हाम्रो सबै डकुमेन्टहरू पनि बनाएको हो। त्यो डकुमेन्ट खै? त्यो यही भोट।
व्यवस्थापन सहितको के भन्ने अरे, विस्थापनलाई व्यवस्थापनले पूर्ति गरोस् होइन, धेरै आशा छ तपाईँहरूबाट। यो सरकार सफल हुनुपर्छ, तपाईँहरूलाई असफल हुने छुट छैन।
तपाईँले पनि त बोल्नु पर्यो त, पुऱ्याउनु त्यही कुरा बोल्नु न ल।
सुन्नु, प्रभावित त म होइन नि त, प्रभावित त उहाँहरू हो नि त होइन।
तपाईँ सडकमा हुनुहुन्छ नि त,
हामी त एलाई हो के, हामी प्रत्यक्ष प्रभावित होइन, उहाँहरू हो, त्यही भएर उहाँहरूसँग कुरा गरौँ होइन।
बोलिराख्नुपर्छ भन्ने जरुरत नै छैन क्या।
अब हामी त उहाँहरूको एलाई मात्रै भएर आएको, त्यही भएर हामी बोल्दैनौँ है।
होइन, तपाईँले नारा लगाउनु
एलाईहरूले
लेख्ने, रिसर्च गर्ने, डायलग्सहरू रन गर्ने, अनि त्यसपछि सरकारसँग अन्तिम दिनसम्म, साइन हुने दिनसम्म पनि नेगोसिएसनमा थिएँ अनिल सिन्हाज्यूसँग। अनि त्यसपछि त्यस्तै त्यस्तै कामहरू गर्दै आएको थियो। त्यही भएर आन्दोलनलाई नजिकबाट देख्ने अवसर मैले पाएको छु। हजुर, thank you.
दुई चार शब्द अगाडि बढाउँ कि यही रोकिन चाहनुहुन्छ?
यति नै केही मलाई तपाईँले भन्नु भनेर मात्रै भनेको मलाई। हस्, thank you so much. हजुर, न्यायको पक्षमा हो कि अनि तपाईँहरू?
न्यायको पक्षमा हो।
गुड, अदरवाइज म बोल्दिनँ।
जहिले नेपाली पत्रकारिता न्यायको पक्षमा छ।
गुड। अस्ति हामीलाई त पत्रकारहरू झन्डै कुटेर के के भन्नु, बासिन्दाले खेदायो अरे, जब कि हामी बासिन्दासँगै हिँडिरहेको छौँ।
तपाईँ भन्नुहोस्, आज माइतीघरमा किन आउनुभयो?
सो त्यस्तो खालको पनि भेटिन्छ।
सुन्नु न, तपाईँ आज माइतीघर किन आउनुभयो भन्नु?
माइती गएर आज होइन, म यति नै बोल्छु ल।
मास्क खोलेर बोल्न मिल्छ भने
हजुर कुन मिडियाबाट होला?
मेरो जनता के अरे यति खबर
होइन, मलाई अलिक डर लाग्छ।
होइन।
हामी प्रत्यक्ष ऊ होइन नि त, हामी बोल्दैनौँ।
हामी अलिकति
र बहिनी,
उहाँलाई भन्नु न,
हामी चाहिँ के सोचिरहेछौँ भने होइन, हामी एउटा कुरा भन्छ किन आएको भनेर। यहाँ हामी अस्तिदेखि नै 4-5 दिन भइसक्यो होइन, दैनिक 4 बजे चाहिँ हाम्रो कार्यक्रम छ। यहाँ चाहिँ आन्दोलन गर्ने होइन, राज्यलाई जनतालाई सूचित गराउने यस्तो भइरहेछ भनेर। यो हाम्रो अडान पनि हो, कर्तव्य पनि हो र अधिकार पनि हो। र अर्को कुरा, तपाईँ यहाँ आएर सुकुम्बासी हुनुपर्छ भन्ने छैन होइन, तपाईँ एउटा सचेत नागरिक हुनुहुन्छ भने यो तपाईँको कर्तव्य हो यहाँ आएर बोल्ने। किनकि सुकुम्बासीको अधिकार हनन हुँदै गर्दाखेरि हाम्रो संविधान, हाम्रो मौलिक अधिकारहरू पनि हनन भइरहेको छ। त्यसको मतलब भोलि गएर आज सुकुम्बासीलाई भोलि मलाई हुनसक्छ, भोलि सोकल धनी धनी साथीहरूले पनि हुनसक्छ। यही तरिकाले राज्यलाई चाहिँ मनोमानी गर्न दिने हो भने चाहिँ जसलाई जे पनि हुनसक्छ भोलि गएर होइन। तपाईँहरूको पनि प्रेस राइट पनि त हनन भइरहेको छ अहिले होइन। तपाईँले जहाँ पनि जान पाउने अधिकार छ नि त, तपाईँहरूको आइडेन्टिटी भएपछि त होइन, तपाईँले प्रेस काउन्सिलले लाइसेन्स दिएपछि त, तर तपाईँले किन जान दिइरहेको छैन? यो भनेको बिस्तारै बिस्तारै हाम्रो हरेक जनता, नेपाली जनताको अधिकारमा इन्क्रोचमेन्ट भइरहेछ, त्यो गलत हो भन्ने कुराको संज्ञा दिनलाई चाहिँ यहाँ आएको हो।
तपाईँ त जेन्जी आन्दोलनमा पनि अग्रस्थानमा देखिनु भएको थियो। जेन्जी आन्दोलनमा लागेको मान्छेले जेन्जी आन्दोलनबाट पछि अहिले निर्वाचन भयो, त्यसबाट आएको दुई तिहाई सरकार छ, त्यसले किन यो यस्तो गरिब अब सबै भनौँ न, तपाईँले जति जति भन्नुभयो ती सबै अधिकार खोज्न खोज्दैछ, तपाईँहरूले झकझक्याउनु भएन तपाईँको प्रधानमन्त्रीलाई?
यही त हामी झकझक्याएर आएको हो, यो सडकमा झकझक्याउनै आएको हो दाइ।
भेटेर गर्नु पऱ्यो नि त, तपाईँहरू त जेन्जी हो।
तपाईँलाई थाहा छ, मिडियालाई भेट्न नमान्नेले हामीलाई कहाँ भेट्नुहुन्छ त?
बालेन शाहले तपाईँलाई भेट्नुहुन्न, जेन्जीलाई भेट्दैन।
हुन्न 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 हुन्न, कसैले भेट्नुहुन्न। उहाँले त्यही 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 उहाँले अब त्यही मरेको रगत बगाएर आएको मान्छेको भूत आयो भने पनि भेट्नुहुन्न, त्यस्तो खालको छ उहाँको।
जेनजीकै रगतबाट बनेको सरकार होइन त?
तपाईँहरूलाई थाहै छ सबैलाई, त्यो मैले भनिराख्नु पर्दैन होइन।
तपाईँहरू आज माइतीघर आएको 6 दिन भयो, सुरुको दिनदेखि हामी तपाईँहरूको भिडियो खिचिरहेछौँ, हालिरहेछौँ। यद्यपि हामीलाई अब अहिले के कसरी मिडियालाई पनि झोलेको ट्याग लागेको छ होइन, लागेको छ, तर पनि तपाईँहरूले हामी खिच्छौँ।
Thank you so much.
भन्नुहोस्, तपाईँ सुकुम्बासीको पक्षमा किन लड्नुभयो? तर धेरै जेन्जीहरू, धेरै नागरिकहरूले सुकुम्बासीको नाममा हुकुमबासी थिए भनेर आरोप लगाइरहेछन्। तपाईँहरूलाई त
हुकुमबासी कस्तो हो भन्नु न, हुकुमबासी भनेको त हुकुम जताउने हो। कसले हुकुम, सुकुम्बासीले हुकुम जताएको त मैले देख्दिनँ। उहाँहरू त बिचरा बस्ने सुत्ने ठाउँ पनि छैन, उहाँहरू बोल्न सक्ने अवस्था पनि छैन।
हुकुमबासी भनेको
जो जो बाहिर बस्न सक्नु भएको छ उहाँहरू आउनु भएको छ, सबैजना बाहिर अहिले सेल्टरमा कसरी राखेको छ, पुरै डिटेन्सन जस्तो होइन, बन्दी जस्तो बनाएर राखेको छ। हामी भेट्न पनि
कसरी राखेको छ, खुलाइदिनुहोस् न।
उहाँहरूले गरी खान नै पाउनु भएको छैन। त्यो सबै त्यो उहाँहरूले अहिलेसम्म कसैलाई मागेर खानु भएको थिएन।
हुकुमबासीले त थिचोमिचो गर्छ, कन्ट्रोलमा राख्छ। तपाईँले कुनै पनि हुकुमबासी देख्नु भएको छ जसले चाहिँ कन्ट्रोलमा राखिरहेको छ, कसैले आदेश दिएछ?
उहाँहरूले मागेर नै कहिले पनि मागेर नै खानु भएको छैन उहाँहरूले होइन।
छैन नि होइन।
उहाँहरू ज्याला मजदुरी गरेर आफ्नो दुःख गरेर खाइरहनु भएको छ हो। अब हामीले के पनि बुझ्नुपर्छ भने अन्याय भनेको चाहिँ एक तराको मात्रै हुँदैन, एकदम सिस्टेमिक होइन, इन्स्टिट्युसनल अन्यायहरू हुन्छ, त्यो हिस्टोरिकदेखि नै अन्याय भएर आइरहेको हुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ भने त्यो बस्तीमा चाहिँ धेरै जस्तो अलरेडी सीमान्तकृत समुदायहरू मात्रै हुनुहुन्छ जसले ज्याला मजदुरी गरेर कमाएर खाइरहनु भएको छ होइन। उहाँहरूले अब काठमाडौँ यस्तो महँगाइ छ, कोठा भाडा तिर्न पनि गाह्रो हुन्छ। अब तपाईँले भन्नु होला गाउँै गएर बसे भइहाल्छ नि भनेर भन्नु, तर के गरिबहरूलाई चाहिँ सपना देख्ने हक छैन? राम्रो शिक्षा, स्वास्थ्य होइन, राम्रो अपर्च्युनिटीको हक छैन त? उहाँहरूको माग एउटै मात्र। अहिले तपाईँ होल्डिङ सेन्टरमा गएर सोध्नुभयो भने, म हिजोसम्म होल्डिङ सेन्टरमै थिएँ, तपाईँहरू होल्डिङ सेन्टरमा गएर सोध्नुभयो भने उहाँहरूले हामीलाई गरी खान दिए मात्रै पुग्छ, हामीलाई यसरी यहाँ बसी बसी खाएको हामीलाई भातै रुचेको छैन भनेर भन्नुहुन्छ। तर तपाईँहरूलाई जान दिनु हुँदैन।
तपाईँहरूलाई जान दिइरहनु भएको छैन। तपाईँहरू आफ्नो राइटको लागि किन बोलिरहनु भएको छैन? हामी बालेन सरकार, हामीले बालेन सरकारको खेदो खन्न आएको हामी यहाँ होइन। हामीलाई केही रहर छैन कि यत्रो दुई तिहाई सरकारको खेदो खन्न हामीलाई केही पनि रहर छैन। तर एक सचेत हामी जेनजी मात्रै भएर आएको पनि होइन है, हामी सचेत नागरिक भएर एक नागरिकले अर्को नागरिकको पीडा देख्न नसकेर आएको मात्रै हो। र यो सबै नागरिकको कर्तव्य हुन्छ। हामी अहिले डेमोक्रेसीमा बस्छौँ, डेमोक्रेसीमा सबै नागरिकै नागरिकको लागि भएन भने त को हुन्छ त? झन् यस्तो बलियो सरकार छ
तर के हो भने सरकार बनेको, जेनजीबाट आएको सरकार बनेको 100 दिन पुगेको छैन। 100 दिनसम्म कम्तीमा डेमोक्रेटीमा हनीमुन पिरियड भनिन्छ क्या। तपाईँहरूले एक महिना नपुग्दै विरोध गर्न थाल्नुभयो क्या।
हामीले गरे हो त विरोध, कस्तो कुरा गर्नुहुन्छ।
होइन। ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भनेको कुरा पनि हामी बुझ्छौँ होइन। हामी खेदो अगेन हामीलाई रहर लागेर आफ्नो जागिर सागिर सबै छोडेर यहाँ खेदो खन्न हामीलाई केही पनि रहर छैन। तपाईँहरू भन्नुहुन्छ डलरबाट परिचालित होइन, हामीलाई यहाँ अलिअलि एक दुई पैसा एक दुई पैसा जोडेर हामी यहाँ आउनु परिरहेको छ। हामीलाई केही रहर छैन यहाँ आउनलाई, सरकारको खेदो खन्नलाई केही रहर छैन। अब तपाईँले आफूले भन्नु भएको छ हाम्रो रगतमा बढेको संसद हो भने हामीलाई केही रहर चाहिँ छैन। तर अन्यायको विरुद्ध चाहिँ जस्तो जे भए पनि हामी अडान चाहिँ हुनुपर्छ। हामी सुरु सुरुमा त सडकमा आएर धेरै बोलेनौँ त, तर अहिले त गरिबहरूलाई बसी खान गरिबहरूको के बस्ने खाने अधिकारै छैन।
तर सरकारले भनेको छ नि त, गरिबहरूलाई जो अहिले सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई अहिले होल्डिङ सेन्टरमा राख्ने, केही समयपछि जग्गा दिने, राम्रो व्यवस्थापन गर्ने भनेको छ।
पछि भनेको कहिले सुन्नु न, पछि भनेको कहिले, पछि भनेको कहिले?
भत्काउँदा त केही न केही अप्ठ्यारा त होला नि,
उहाँहरूले अहिलेसम्म मागेर खानु भएको थिएन।
सरकारले भनेको छ।
त्यो तपाईँले त्यहाँ गएर हेर्नुहुन्छ नि त्यो जग्गा।
होइन, अहिले त सरकारले खाना दिइरहेछ, सरकारले खाना दिइरहेछ नि त, मागेर भन्नु होइन, मागेर खाने वातावरण भन्नुभयो नि त, सरकारले खाना दिइरहेछ भन्ने छ नि त, तीन तीन टाइम
तपाईँ मेरो प्रश्न सुन्नुहोस् न, तपाईँ मलाई सोध्नुहुन्छ, तपाईँ मेरै कुरा सुन्नु हुँदैन फेरि, र बोल्नु किन भने तपाईँ आफै भन्नुहोस्। त्यही त उहाँहरूलाई त्यो त्यहाँ गएर तपाईँ सोध्नुभयो भने उहाँहरूलाई त्यो खाना गलाबाट उत्रेको छैन, किनभने दुःख गरेर खान
हिजोदेखि रङ्गशालामा खाना खानु बोलाउनु भयो, कति बजीसम्म कुर्नु भयो, तर उहाँहरू भोकै फर्किनु भयो किनकि खानै आएन।
उहाँहरू गरी खाने दुःख गरेर। तपाईँ मेरो कुरा पत्याउनु हुँदैन, फेरि मलाई पनि झोले भन्नुहुन्छ, जेसुकै भन्नुहुन्छ, तपाईँहरू आफै गएर सोध्नु, सरकारलाई माग गर्नु कि हामीलाई छिर्न दिनु, गएर हेर्नु, तपाईँहरू आफै गएर हेर्नुहोस्।
प्लिज
हामीले हेरेका छौँ, जान पाइन्छ, तर भिडियो क्यामेरा चाहिँ खिच्न मिल्दैन होइन।
म हिजो
हामी आफै भ्रमण गर्न चाहिँ गएका छौँ।
हिजोसम्म
त्यही त किन खिच्न, किनकि त्यो क्वेसनेबल छ नि त, हजुरहरूलाई किन खिच्न दिएको छैन?
किन अरू कुनै पनि सही संस्था
मानव अधिकारको कुरा पनि होला, के के होला, त्यो केही गोपनीयताको कुरा होला।
तपाईँहरू सुन्नु न, तपाईँहरू जर्नलिस्ट,
एकछिन त्यसमा मानव अधिकार, एकछिन त्यसमा मानव अधिकारको कुरा आउँछ भने उहाँहरूको घर सूचना बिना, ल सूचना दिए पनि 10 दिनको कम्तीमा दिनु पर्थ्यो नि होइन, उहाँहरूले सामान निकाल्न पाउनुहुन्थ्यो। मानव अधिकारको कुरा गर्नुभयो होइन, जब उहाँहरूको घर भत्काइँदै थियो, पेट बोकेको दुई गर्भवती महिला अनि जो प्यारालाइसिस भएको हजुरबा हजुरआमा होइन, जो 3 महिनाको सुत्केरी हुनुहुन्छ, कोहीको खुट्टा चल्दैन, उहाँहरूलाई घरबाट रातिको 11 बजे आएर सूचना दिएको छ अनि भोलि बिहानको 7 बजे 5 बजेबाट भत्काउनु सुरु भयो। त्यतिखेर मानव अधिकार कहाँ गयो?
तपाईँहरूले सडकमा बच्चाहरूको बिचल्ली देखिरहनु भएको छ।
सो
बच्चा बाल अधिकार चाहिँ अस्ति मैले पोस्ट देखिरहेको थिएँ कि बालनको छोरीको फोटोहरू ट्रोल भयो भने बाल अधिकार हनन, त्यो पनि आफ्नो ठाउँमा सही हो। तर के गरिबहरूको बच्चाहरूको चाहिँ बाल अधिकार नै हुँदैन? बस्नु अब जाने, गरिबहरूको बच्चाहरूको चाहिँ बाल अधिकार नै हुँदैन हो के?
म जान्छु।
त्यही त्यसैले अहिले तपाईँ त अब त्यहाँ जानुभएको छ, बालबच्चाहरूलाई स्कुलमा जान दिएको छैन,
बाल अधिकार चाहिँ के? अन्तिम एउटा मेरो एउटा अन्तिम एउटा अब म धेरै कुरा चाहिँ गर्दिनँ। म खास एकदम प्रत्यक्ष मलाई अफेक्ट भएको पनि होइन होइन। एक सचेत नागरिकको रूपमा अहिले हाम्रो नागरिक स्पेस खुम्चिँदै गएको छ, बलियो सरकार छ, प्रतिपक्षी बलियो हुनुहुँदैन, त्यो भएर हामी खेदो खन्न आएको होइन, सरकारलाई सचेत मात्रै भनेको। हामी त उहाँ सरकारसँगै छौँ नि, हाम्रै सरकार हो, सरकारसँगै छौँ हामी। यहाँ बसेर उहाँहरूलाई सहयोग गर्न, यो त हामीले सहयोग गरेको हो, किनभने प्रतिपक्षी हुनु भनेको सहयोग गर्नु हो।
बालेन शाह मुर्दाबाद भन्नुहुन्छ, कसरी सहयोग हुन्छ?
प्रवृत्तिलाई मुर्दाबाद भनेको हो हजुर। कस्तो हो भने विस्थापन गरेर या यस्तो एकदमै ड्यु प्रोसेस उहाँ मैले अहिले मेरो कुरा
ए हजुर, त्यसको लागि सडकमै आउनु पर्दैन क्या, कानुनी बाटाहरू छन्, भेटघाट हुन्छ, कूटनीतिक भेटघाट हुन्छ।
कानुनमा सुन्नु न, हामी कानुनी रूप पनि बाटो पनि लिइरहेको थियौँ, लिइ पनि रहनु भएको छ हाम्रो भगवतीजीहरूले।
तपाईँहरू त कानुनी बाटोलाई पनि गाली गर्नुहुन्छ, अदालतलाई गाली गर्नुहुन्छ, को हो के तपाईँ?
एउटा कुरा है त, एउटा म अन्त्यमा भन्छु, अब धेरै चाहिँ मैले भन्दिनँ होइन। तपाईँले हामीले यो सबै किन यो कुरा गरेर न्यायालयलाई किन सोध, किन तपाईँलाई जनजीहरूले किन गाली गर्यो त भनेर एकचोटि गएर सोध्नु होला तपाईँहरू न्यायहरूलाई, आफूलाई न्यायाधीशहरूलाई उहाँहरूलाई गएर सोध्नु होला।
किन गर्नुभयो भन्नुहोस् त, भन्नुहोस् न किन गर्नु?
उहाँहरूले किन बोल्नु भएको छैन, हामी मात्रै किन बोल्ने होइन?
न्यायालयलाई लोकतन्त्रको सबभन्दा बलियो पिल्लर मानिन्छ।
न्यायालय बालेन शाहलाई सोध्नु होला तपाईँहरूलाई जेनजीले किन यति धेरै धेरै दोष दिइरहेको छ होला भनेर सोध्नु। अनि अर्को कुरा चाहिँ हनीमुन पिरियड भनेर छोड्दै गर्दाखेरि धेरै गैर डेमोक्रेटिक एक्टिभिटीहरू हुनु भनेको चाहिँ त्यो डेमोक्रेसी, यो देशको इन्टायर सुशासन संरचना अनि मार्जिनलाइज कम्युनिटीहरू, सीमान्तकृत वर्गहरू सबैलाई अट्याक भएको हो। त्यही भएर यसलाई यो त एकदम अन्यथा रूपमा तपाईँहरूले लिनै पर्दैन होइन। जनताहरू सडकमा आएर हामीले यदि सरकारलाई सचेत बनाउँदैछौँ भने चाहिँ त्यो एकदम सामान्य प्रोसेस हो। हामीले गनसन लिएर गएको छैनौँ, सरकारले त बरु हामीलाई त्रसित गरिरहनु भएको छ, गनसन लिएर ल्याउनु भएको छ, हामीले त त्यो गरेको छैनौँ। कुरो कुरो मण्डला मात्रै बसेको छौँ, त्यहाँ बसेर हामीले नारा लगाइरहेको छौँ, त्यो त हामीले के नै गरे हो र होइन। यसलाई एकदम अतिक्रमण त्रास पारेको भन्नु तपाईँहरूले भन्नुपर्ने जरुरी छैन जस्तो, यो त एकदम सामान्य प्रक्रिया हो। अनि यसलाई त्यही भएर अन्यथा पनि नलिनु होला। अनि अर्को कुरा चाहिँ तपाईँहरू गएर एक्चुली बालेन सरलाई नै सोध्नु होला, किन चाहिँ तपाईँहरू किन विरोध गरिरहेछन् होला भनेर सोध्नु, किनभने उहाँले स्टेटसबाट हामीलाई धम्की दिइसक्नु भएको छ, तपाईँहरूको हाम्रो एकदम तपाईँहरूको तिमीहरूको हेर्दैछौँ हामीले, हाम्रो एकदम गहिरो ध्यान आकर्षण भएको छ भनेर उहाँले हेर्दै हुनुहुन्छ। ध्यान आकर्षण भएको छ भने एकदम खुसी लाग्यो, ध्यान आकर्षण गराउनै खोजेको हो। एकचोटि यसो विचार चाहिँ पुर्याइदिनु हो। ड्यु प्रोसेसेसहरू जुन उहाँले यो एकदम काम छैन लामो लामो मात्रै बनाउने भनेर भनिरहनु भएको छ, त्यो ठाउँमा चाहिँ केही कारणले छ। आफ्नो सल्लाहकारहरूलाई सोध्नु होला किन चाहिँ डेमोक्रेसीमा ड्यु प्रोसेसहरू इम्पोर्टेन्ट हुन्छ भनेर आफ्नो सल्लाहकारहरूलाई सोध्नु होला। यो चाहिँ सुकुम्बासीको मुद्दामा मात्रै होइन, जुन अध्यादेशहरू संसदलाई मिचेर आइरहेको छ त्यो कुराहरूमा पनि लागु हुन्छ। एकचोटि विचार गर्न भन्नु होला। म के भन्छु भने हामी सरकारको खेदो खन्न आएको होइन, यो एउटा हुन्छ नि एकदम सामान्य प्रक्रिया हो, हामी सचेत मात्रै गर्न आएको। अब नमस्ते,
अन्तमा भनिदिनुहोस् तपाईँ, अन्तमा एउटा क्वेसन, तपाईँ प्रधानमन्त्री बालेन शाहलाई यदि तपाईँ त अहिले अब यो सुकुम्बासी पीडितहरूको पक्षबाट वकालत गरिरहनु भएको छ, सुकुम्बासीको आँखाबाट हेर्दा बालेन शाहलाई के सन्देश दिनुहुन्छ छोटोमा भन्नुहोस्।
म एउटा कुरा है, न म सुकुम्बासी न म मेरो कुरा सुन्नु न, मेरो न म सुकुम्बासी न म यो कुरा चाहिँ तपाईँहरूले सुकुम्बासीहरूको हाम्रो यहाँ समूहको अध्यक्ष नै हुनुहुन्छ, उहाँहरूले अझै भन्दा राम्रो हुन्छ होला।
तपाईँ होइन भने वकालत त गर्नुभएको छ,
हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न मात्रै आएको हो, त्यो यस्तो कुराहरू चाहिँ उहाँहरूलाई सोध्नु होला होइन। अब यति हो कि कुनै पनि विकास चाहिँ यदि ह्युमन सेन्ट्रिक भएन भने चाहिँ त्यो विकास सस्टेनेबलै हुँदैन।
सन्देश भन्नु प्रधानमन्त्रीलाई।
ह्युमन र इन्भाइरोमेन्ट सेन्ट्रिक चाहिँ विकास चाहिँ हुनुपर्छ, त्यति हो मैले भनेको। अब धन्यवाद।
रवि लामिछानेको छाती हरायो भन्नुभएको थियो, हराएकै हो?
तपाईँले उहाँको पहिलाको इन्टरभ्युजहरू हेर्नु, अनि त्यसपछि तपाईँले आफैले थाहा पाउनुहुन्छ है त।
तपाईँले किन भन्नुभयो छाती हरायो चाहिँ भन्नुहोस् न।